ओके, मेरो राइडिङ पार्टनर आज रेडी हुँदैछ। हिजो चाहिँ म एक्लै थिएँ, आज चाहिँ हाम्रो यहीँ कालिम्पोङ 7th माइलको आनन्द जोजो, जो आफै पनि एकजना कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भ्लगर हुनुहुन्छ, उहाँ चाहिँ मसँग राइड गर्दै हुनुहुन्छ। लाभाको यात्रा हो आज। सो जोजो र म चाहिँ आज जाने हो। एक्लै अलिकति बोरिङ बोरिङ हुँदो रहेछ हौ, यसो फोटोसोटो खिच्ने मान्छे पनि चाहिँदो रहेछ। ल आज चाहिँ जोजो र म चाहिँ लाभा राइड गर्ने है त। धेरै दिनदेखि जानु इच्छा थियो लाभा पनि। हुन त एकपल्ट त्यो बाटो हिँड्नु चाहिँ हिँडेको, तर अब त्यहाँ रोक्ने मौका चाहिँ पाएको थिएन। आज चाहिँ लिटरली लाभामा रोक्ने है त। ओके, सो अब कालेबुङदेखि लाभासम्मको यात्रा सुरु। डाक्टर ग्राहम्स होम्स, यो एरियालाई चाहिँ I think homes area भन्छ जस्तो लाग्छ मलाई है। सो मेरो यात्रा सुरु भइसकेको छ लाभाको लागि है। सो आनन्द जोजो जो मसँग आज राइड गर्दै हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो 3 वर्ष अगाडिदेखिको I think उयो प्लानिङ हो क्या, लाभा जानुपर्छ, लाभा जानुपर्छ, लाभा जानुपर्छ भनेको। तर त्यही हो, मेरो त्यस्तै छ बानी, आजै जान्छु भोलि जान्छु भनेको कुरा पनि पुरा टर्ने, मेरो टार्ने आदत छ क्या। ओके, सो अलगढा पुग्यो। लाभा जानको लागि यहाँबाट ओह्रालो बाटो राइट गयो भने मैले भनेको थिएँ लास्ट भिडियोमा थियो, तर अहिले पहिरो गएर चाहिँ त्यो बाटो बन्द रहेछ। अनि अब चाहिँ लाभा जानको लागि चाहिँ यो 20 माइल निक्लिनुपर्छ। यो उकालो पर आर्मी क्याम्पबाट चाहिँ तेर्सो आउनुपर्छ। त्यो बाटो चाहिँ अलिकति ढिलो हुन्छ, तर भइहाल्छ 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 भइहाल्छ। ओके, सो यो फाटकबाट अब चाहिँ मैले राइट लिनुपर्छ लाभाको लागि चाहिँ। ओह्रालै ओह्रालो गयो भने चाहिँ पेदोङ होइन, म चाहिँ राइट लिनुपर्छ लाभाको लागि। दामी छ अब यो तेर्सोको बाटो पनि। अब त बाटो I think बवाल छ। अब देख्ने नजराहरू जुन छ नि त्यो चाहिँ के भन्नु, अब बवाल हुन्छ। ओके, सो यो चाहिँ हो मिड पोइन्ट। सो अलगढाबाट आएको बाटो चाहिँ यहाँ जोइन हुन्छ हो। अब यहाँबाट चाहिँ हामी लाभाको लागि अगाडि बढ्नुपर्छ। सो कति किलोमिटर छ यहाँबाट लाभा चाहिँ? 15 किलोमिटर। अरे जस्ट 15 किलोमिटर। अम्बो, हामी त निकै कुदिसकेछौँ भनेपछि, किनकि 18 किलोमिटर कुदेछौँ हामी। तर यो तेर्सोको बाटो यस्तो अचम्म छ कि मलाई हुन्छ नि, हिजो पनि त्यो फिल भयो, त्यो बाटो काटेको थाहै पाउँदैन क्या। सायद एउटा त बाटो पनि राम्रो होला, अनि अर्को चाहिँ नजारा जुन छ बढिया छ, बढिया। यो देखेको ठाउँहरू चाहिँ कहाँ होला भनेको नि, त्यही हो लाभाहरू, त्यही हो होइन नि?
लाभा चाहिँ यता पर्छ, यता तपाईँको यता चाहिँ पर्छ कफेरहरू पर्छ, लोले गाउँहरू पर्छ।
यता पर्छ है माथि, कफेरहरू हो। ल यता चाहिँ हाम्रो जोजो, आनन्द जोजो, सो मेरो आजको राइडिङ पार्टनर।
नमस्ते फ्याबुलो, हाम्रो नमस्ते सबैजनालाई।
2-3 वर्ष भयो जो हामी सल्लाह, 2 वर्ष भयो है।
2 वर्ष भयो है, 2 वर्ष भयो यो क्षण पर्खेर बसेको है। आज फाइनली हाम्रो आरजे सागर भाइको यो मोटो भ्लगमा म पनि जोड्न पाएँ, आफैलाई सौभाग्य ठान्छु। र हजुर सम्पूर्णलाई फेरि पनि फ्याबुलो नमस्ते है।
है त्यसो नभन्नु, लाज लाग्यो मलाई।
हाम्रो RJ Sagar YouTube family जसले चाहिँ।
Thank you जो, thank you. यस्तो डर त थाकिन्छ कि यो उसमा चाहिँ। फेरि के हुन्छ भन्दाखेरि नि, खिच्नु मात्र भए त केही थिएन नि हो, गएर एडिटिङ गर्नुपर्छ हो। बेलुका त सिरानीमा टाउको राख्नु साथ भुस त्यो खालके हुन्छ नि अवस्था, तर मजा आउँछ, रमाइलो हुन्छ। ओके, सो अब चाहिँ देख्नुहुन्छ तपाईँहरूलाई ब्युटिफुल नजाराहरू, धुप्पीको रुखहरू, धुप्पीको रुखको बिचबाट बाटो होइन। आमामा, यो त अब ड्रिम राइड हो क्या खासमा भने यो लाभा चाहिँ। ल अगाडि हेर्नुहोस् न नजारा, धुप्पी, आमामा के दामी हौ, सिलिक सिलिक परेको हेर्नुहोस् न अन्त, यस्तो ब्युटिफुल नजारा देखिन्छ अन्त, त्यो चाहिँ मजा आउँछ नि है। अरे यार अगाडि हेर्नुहोस् न हौ, ब्युटिफुल।
ओके, सो मैले एउटा ड्रोन सट चाहिँ लिएँ है, किनकि लाभामा चाहिँ मैले के सुनेँ भन्दाखेरि ड्रोन सट लिनु पाउँदैन अरे, अनि बाटोमा यहाँ ठ्याक्कै लिइहालेको। कस्तो आएको छ मलाई थाहा भएन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मन पऱ्यो या मन परेन। अब चाहिँ यात्रा अगाडि बढाउँ। यस्तो ब्युटिफुल ल्यान्डस्केप हुँदै हुँदै जानुपर्छ लाभा, मजा आउँछ। ओके, सो नियमित रूपमा मैले अहिले मोटो भ्लगिङ गरिरहेको छु। रेस्पोन्स राम्रो आइरहेको छ, तपाईँहरूले मन पर्दैछ भनेर कमेन्ट गरिदिँदै हुनुहुन्छ। Thank you so much. कोसिस गरिरहेको छु। I hope कि तपाईँहरूले साँच्चै इन्जोय पनि गर्दै हुनुहुन्छ नयाँ नयाँ ठाउँहरूलाई। आज चाहिँ one of the most beautiful ठाउँ लाभालाई देखाउने मौका पाइरहेको छु यो मोटो भ्लगबाट। होप तपाईँहरू आनन्दमय हुनुहुन्छ है। ओके, हेर्नु न बाटो, आम्मा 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 आम्मा। यहाँदेखि यता त चिसो भयो त हौ, के हो? लाभा छुन आँट्यो नि त अब। अम्बो, अगाडिको नजारा हेर्नुहोस् न, उत्तिसकै रुख रहेछ हौ यो त, पुरा झ्याउ पलाएको। तर यो टर्नहरू मलाई ओभर मन परेको थियो लास्ट टाइम आउँदा, ठ्याक्कै घुमेर फेरि त्यही माथि बाटो माथि नै आइपुग्दो रहेछ नि। दामी लाग्यो क्या यो, यहीँ तल्लोपट्टि बाटो छ फेरि क्या। यो जुन धुप्पी छ नि, यसलाई चाहिँ काश्मीरे धुप्पी भन्छ क्या, यसको नाम चाहिँ लोकल नेम चाहिँ काश्मीरे धुप्पी हो नि त यो चाहिँ। अनि सायद यसले यो धुप्पी भएर पनि होला ब्युटिफुल देखेको क्या लाभामा। मिक्स रहेछ, कालो धुप्पी पनि रहेछ, तर यो काश्मीरी धुप्पी छ भने चाहिँ अझ झन् खुल्छ क्या, त्यो फिल आउँछ क्या। लाइक हाम्रो दार्जिलिङकै धुप्पी घारीहरूको सुकिएको छ होइन, त्यो धुप्पी घारीहरूमा चाहिँ यस्तो खालके यो काश्मीरी धुप्पी हतपत देख्दैन नि त, खालि त्यो कालो धुप्पी खेल्छ नि त धुप्पीको जङ्गलमा क्या। यहाँ चाहिँ तर त्यो काश्मीरी धुप्पी छ, त्यसले गर्दामा चाहिँ त्यो फिलै त्यो हाम्रो ठाउँ होइन खालके फिल आउँछ क्या यहाँ तल्लोपट्टिको चाहिँ। यहाँ चाहिँ कालो धुप्पी रहेछ, कालो धुप्पी काश्मीरी धुप्पी, यो चाहिँ लोकल नेम है धुप्पीहरूको ल। यहाँबाट उकालो पनि जाने बाटो, यो बाटो उकालो चाहिँ कहाँ जान्छ? ए ओके ओके, रेसप भन्ने, ओके लौ त कुनै दिन जानु पर्ला त्यहाँ पनि है, कुनै दिन जानु पर्ला भनेको नि। आज चाहिँ लाभालाई टार्गेट गरौँ, हुन्छ जाउँ। ओके, सो यो अगाडि अगाडि छ नि धुप्पी क्या, यो चाहिँ काश्मीरी धुप्पी, यो माथिल्लोपट्टिको चाहिँ यो चाहिँ कालो धुप्पी। के हो, म त तपाईँहरूलाई एकदम ज्ञान दिँदैछु त हिजो आज त मोटो भ्लगको माध्यमबाट। ओके, सो मजा आउँछ यो काम गर्नु, यही हो कामको मिठास भनेको क्या, आफूले इन्जोय गर्नुपर्ने रहेछ हौ खासमा भने, केही होइन रहेछ क्या। आमामामामामामामामा, हेर्नुहोस् न अगाडिको नजारा हो। अब यो क्यामेरामा कस्तो आइरहेछ म भन्न सक्दिनँ, तर आँखाले चाहिँ यति ब्युटिफुल देखिरहेको छु कि मैले। मस्ट भिजिटै तपाईँहरू आउनै पर्छ। यो क्यामेराको मात्र भर नपर्नु होला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रम्सैला पिरती दुई दिन बाँचुन्जेल। Okay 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 okay, ए मिक्स रहेछ नि त यहाँ चाहिँ धुप्पी, कालो धुप्पी पनि छ, काश्मीरी धुप्पी पनि छ, मिक्स रहेछ क्या। आम्मा अगाडिको फरेस्टहरू पनि के दामी देखेको तैच, जाउँ होला, जाउँ जाउँ। साँच्चै हो रहेछ, यहाँ लाभा छुट्टिँदै गएपछि पुरा जाडो हुँदो रहेछ नि, चिसो हुन थाल्यो नि अहिले त।
क्यामेरा त अफै गर्नु मन लागेन मलाई, अन्त खिचेको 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 तपाईँहरूलाई देखाएको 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 गर्नु मन लाग्यो क्या। हैट बाबा। ओके, अब हामी पुग्नै आँट्यौँ होला सायद। I love लाभा लेखेको ठाउँ छ नि यहाँ अगाडि। ओ ओ ओ ओ, खतरै चिसो हुँदो रहेछ। अघिसम्म त मजा आउँदै थियो कि, अहिले त चिसो हुन थाल्यो नि। छु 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 छु, आमा मा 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 मा, नजारा हेर्नुहोस् न अगाडिको, त्यो फग आउँदै गरेको रुखहरूको बिचबाट, त्यो के भन्नु अब, त्यो शब्दमा बयान गर्न मिल्दैन, आफै आउनु पऱ्यो यसको लागि चाहिँ। सो म तपाईँहरूलाई त्यही चाहिँ भन्छु है, यो भिडियोहरू तपाईँहरू अगाडि ल्याएको कारण चाहिँ एउटा चाहिँ तपाईँहरूको मनमा एउटा हुन्छ नि इच्छा जागोस्, ताकि जुन ठाउँहरू मैले तपाईँहरूलाई देखाइरहेको छु त्यो ठाउँहरू हेर्न तपाईँलाई पनि मन लागोस् भन्ने एउटा उद्देश्य पनि हो है त। सो आशा गर्छु आजको यो भिडियो हेरेर धेरैजना मान्छेहरू लाभा आउनुहुनेछ। अगाडि हेर्नुहोस् न त्यहाँ, आमा मा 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 मा, कस्तो ब्युटिफुल आउँदैछ अन्त उयो। हजुर, यो बाटो चाहिँ कहाँ जान्छ? कफेर जाने? ए ओके ओके, अगाडि हेर्नुहोस् न जो जो के मजाले आएको। वा, तलबाट बढिया बवाल। मैला डढाएको त होइन होला नि, फगै होला नि। ओके ओके, अलमोस्ट यहाँ अगाडि जो जो जाँदै हुनुहुन्छ, आनन्द जो जो एकदम मोटो नै गर्दै हुनुहुन्छ उहाँले पनि। ओके ओके, आइपुगेछौँ हामी अब। I love लाभा लेखेको ठाउँ आइपुग्यो जस्तो लाग्यो मलाई, if I'm not wrong. Yes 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 yes, आइपुग्यो। ओह, I love लाभा। एकछिन त यहाँ त बस्नु पऱ्यो नि अब। लाभा भ्यू पोइन्ट। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ फग लागिरहेछ, सायद सोचेको जस्तो हिसाबले देखिन्न होला। एनिवेज ट्राई गरौँ ल। ओके, सो यो तल देख्दै गरेको चाहिँ लाभा बजार। अब यहाँ यो पोइन्टमा चाहिँ हामी आइपुग्यौँ, I love लाभा। यो चाहिँ सुरु हो लाभाको है। सो यहाँ तपाईँहरू आएर इफ तपाईँहरू यो पाइन फरेस्ट वक गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ खासै इन्ट्रेस्ट लागेन, किनकि यस्तै पाइन फरेस्ट वक सुकेतिर पनि हुन्छ हाम्रो उता है। सो सेम सेम जस्तै लाग्यो। सो यहाँ टक्कै तपाईँहरू बिसाएर चिया सिया के के लिन सक्नुहुन्छ। सो यहाँबाट हल्का यसरी दिन खुलेको छ भने भ्यू पनि हेर्दा भइहाल्यो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ डस्टबिनको अभाव देखेँ, यहाँ त मान्छेको उयो के अरे सोचको अभाव छ। यसरी यस्तो दामी ठाउँमा चाहिँ मैला चाहिँ यस्तो छ अन्त यो चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु है, किनकि त्यही यसरी चाहिँ जग्गाको हुन्छ नि ब्युटी नै बिग्रिन्छ क्या। ओके, सो हुँदैछ यात्रा। मोटो भ्लगबाट जति तपाईँहरूलाई देखाउन सक्ने कुराहरू छ देखाउने प्रयास गरिरहेको छु। तर अब मैले बारम्बार भन्ने गर्छु यो कुरा चाहिँ, क्यामेराले जस्तो देखाउँछ त्योभन्दा I think 10 times beautiful हुन्छ क्या कुनै पनि ठाउँहरू क्या। सो क्यामेराको भर नपर्नु होला, तपाईँहरू पनि आउने प्रयास गर्नु होला। हामी घुमौँ न त हाम्रै ठाउँहरू होइन, हामी हेरौँ न त हाम्रै ठाउँलाई, हामी एक्सप्लोर गरौँ न त आफ्नै कुराहरू भन्ने मोटोले चाहिँ, मोटिभले चाहिँ कुराहरू मैले गरिरहेको छु। I hope तपाईँहरूले पनि गर्नुहुन्छ। लागौँ है। हुन्छ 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 हुन्छ, thank you दा।
राम्ररी जानु।
ए हुन्छ हुन्छ, ल हुन्छ। एकछिन ब्रेक गऱ्यौँ हामीले। अब चाहिँ हामी यहाँबाट लाग्ने, लाभाबाट लागेर कहाँ जाने हो, कहाँ कहाँ जाने हो अब। ओके, सो यात्रा हुँदैछ, यात्रै त रहेछ जिन्दगी होइन। एक्लै म हिँडिदिन्छु, गीत कस्तो लेखिदिएको आम्मा। ओके, सो ब्रिफ ब्रेक लिएर अब हामी हाम्रो यात्रा फेरि सुचारू गरेको। अब चाहिँ हामी लाभा बजार जान्छौँ। अनि लाभा बजार गएपछि पुग्नै पर्ने ठाउँ चाहिँ लाभा मोनास्ट्री, त्यहाँ जाने। त्यसपछि चाहिँ अर्को डेस्टिनेसनतर्फ हामी जान्छौँ है त। ल ल है त, सुरु भयो लाभा बजार। लगभग 7200 फिटमा पर्दो रहेछ लाभा चाहिँ। घुमभन्दा अलिअलि मात्रै कम हुन्छ नि यहाँको उयो उचाइ, अलमोस्ट घुमकै उचाइमा रहेछ। त्यही भएर ओभरै ठन्डा भयो क्या यो ठाउँ। ल त लाभा बजारभित्रै पस्नु पऱ्यो होला नि त अब होइन, आएपछि त ठ्याक्कै सानो बजार चाहिँ मजाको। सानोमा कम्ता सुन्थेन त लाभाको बारेमा, आम्मामामामा। जति बेला चाहिँ हामी कालिम्पोङ पनि आएको थिएनौँ क्या, कफेर लाभा। किन भन्दाखेरि चाहिँ कफेरमा चाहिँ त्यति बेला I think एकदमै राम्रो टुरिस्ट स्पट बनिएको थियो नि त त्यो रुखमा क्या, पुलहरू, ह्याङ्गिङ ब्रिजहरू क्या रुखमा बनिएको हो नि त। अनि त्यति बेला फेमस थियो। अनि दर्पण छायाको फिल्म चाहिँ त्यहाँ सुट भएको थियो क्या, एउटा गीत चाहिँ तारा तारा भन्ने क्या, तारा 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 भन्ने। अनि त्यसले गर्दामा चाहिँ त्यो लाभा कफेरहरू एकदमै फेमस थियो क्या हाम्रो गाउँहरूमा चाहिँ। त्यहाँबाट चाहिँ मान्छेहरू रिजर्भ गरेर चाहिँ यहाँ पिकनिकहरू पनि आएको हो क्या। त्यति बेलादेखि सुनेको यो ठाउँ। अन्त यो मेरो सेकेन्ड टाइम हो। लास्ट टाइम म गाडीमा यो बाटो हिँडेको छु। आज चाहिँ यो ठाउँमा आएर मजाले टाइम मैले स्पेन्ड गर्न पाउँछु कि भन्ने लागेको छ। के साह्रो अप्ठ्यारो। ओके, लाभा मोनास्ट्री चाहिँ कहाँबाट जान्छ हौ? यहाँ चाहिँ तपाईँहरूले टन्नै पाउनुहुन्छ होमस्टेहरू, यहाँ तपाईँहरूले टन्नै पाउनुहुन्छ के अरे I think होटलहरू पनि होला। यहाँ तपाईँहरू आएर यहाँ चाहिँ बस्न सक्नुहुन्छ। यही रहेछ त अन्त। ल अब चाहिँ लाभाको गुम्बा भ्रमण गर्ने। यतै हो, यता यता होइन, यता हो कि यता हो? ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ। ल यो ठाउँ हाम्रो गाउँको सायद धेरै आउनुभएको छ होला। अनि आज चाहिँ म पनि आइपुगेँ, लाभाको गुम्बा जाँदैछु। आम्मामा, लाभा बजार हेर्नुहोस् है नजारा। ओके, ए मजाले वक गर्ने रहेछ नि त है जोजो, दामी हो। अनि मजा गर्ने, जाउँ जाउँ। हजुर एकदम मिठो भाइब। ओके, तलबाट ठ्याक्कै उकालो वक मजाको हो, साइलेन्ट। यहाँ मजाको स्पेस, सायद यहाँबाट भ्यू पनि देखिन्छ होला। कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु है। यहाँ अगाडि जो जो जाँदै हुनुहुन्छ। आम्मा, अपोजिट डिरेक्सनमा दामी देख्दो रहेछ नि। ल त बढिया।
कस्तो ब्युटिफुल देख्यो। कुन चाहिँ ठाउँहरू होला है त्यो है? ए, कुन चाहिँ होला ठाउँहरू? दामी देख्दो रहेछ यहाँबाट। ल, चिसो छ। लाभा आउँदा चाहिँ विन्टरमा न्यानो भएर आउनु पऱ्यो तपाईँहरू। अनि यो गुम्बा चाहिँ मलाई हेर्नु इच्छा थियो। कस्तो ब्युटिफुल यसको आर्किटेक्ट हो, त्यो चाहिँ आज म हेर्दैछु अनि तपाईँहरूलाई पनि देखाउनेछु है त। ल, लाभाको एउटा फेमस पोइन्ट हो यो लाभा गुम्बा चाहिँ। टुरिस्टहरू आएपछि यो ठाउँ चाहिँ सायद जान्छै जान्छ। अनि पहिला पहिला हाम्रो गाउँबाट मान्छेहरू लाभा घुम्नु आउँदा चाहिँ सायद लाभा गुम्बा आउनुहुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। ओके, सो यो मेरो आवारा टुर बढिया हुने रहेछ भन्ने मैले बुझिरहेको छु, किनकि कालिम्पोङको यो भित्रभित्र ठाउँहरू यति ब्युटिफुल छ कि म त धेरै ठाउँहरू कभर गर्दैछु मैले, तरै पनि नयाँ लाग्छ कतिचोटि, जतिचोटि आउँदा पनि यो कुराहरू क्या। कस्तो दामी रहेछ हौ। यो माथि पनि छ?
सायद यो चाहिँ लामाहरूको इन्स्टिट्युट हुनसक्छ सायद।
यो है?
यहाँ गुम्बा चाहिँ माथि छ।
ए, गुम्बा चाहिँ प्रपर गुम्बा माथि अझै हो?
माथि गुम्बा छ।
ए, मलाई चाहिँ किन हो किन मैले यस्तो कलरको गुम्बै देखेको थिइनँ अरू ठाउँमा, कलर नै मन पऱ्यो यो गुम्बाको चाहिँ। अनि मलाई हतपत खासमा भने यस्तो मन्दिरहरू होइन, गुम्बाहरू, मस्जिदहरू, गिर्जाहरू यसरी टुर जाँदा चाहिँ जानु मन पर्दैन नि त। तर यहाँ लाभा चाहिँ किन हो किन मलाई गुम्बा आउनु इच्छा लाग्यो क्या, हुन्छ नि, लाभा गुम्बा हेर्छु भन्ने भएको नि त। सायद अब लाभाको एउटा हेर्नै पर्ने ठाउँ गुम्बा पनि हो भन्ने हिसाबले पनि होला। तर यहाँ आएपछि मैले जुन लाभाको गुम्बाको कलर देखेँ नि, म आफै अचम्म भयो क्या, अचम्भित भनौँ न। किन भन्दाखेरि यो खाले कलरको चाहिँ मैले गुम्बा देखेँ, यति ब्युटिफुल देख्दो रहेछ कि कलर। भो तैच साँच्चै भनेको सबै कुराको लागि चाहिँ मलाई लाग्छ कि कलिङ हुन्छ क्या। मान्छेले जे पनि अचिभ गर्छ या जे पनि गर्छ नि क्या, त्यो के भन्नु, हाम्रो कार्य कर्महरू सबै कुरा चाहिँ त्यो हुनुपर्छ क्या। त्यो भगवान्ले सायद त्यसलाई त्यो मिलाएर पठाएको हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि यस्तो कुराहरू देख्दा चाहिँ मलाई त्यो फिल हुन्छ क्या, हुन्छ नि। म खासै इन्ट्रेस्ट गर्दिनँ नि त म यस्तो कुरामा, त्यो गुम्बाहरू जानुपर्छ या मन्दिरहरू जानुपर्छ भन्ने कुरा म I rather skip गर्छु क्या। तर कतिचोटि कुनै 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 ठाउँमा चाहिँ मलाई हुन्छ नि त्यो फिल हुन्छ क्या, जानै पर्छ, पुग्नै पर्छ भन्ने, त्यस्तै भइरहेको क्या यहाँ आउनु। यहाँ चाहिँ जे भए पनि म चाहिँ विश्वास गर्छु, मेरो लागि भगवान् एक्जिस्ट गर्छ, मेरो लागि भगवान् छ है। सायद त्यही फलस्वरूप होला मलाई यहाँ बोलायो, म आएँ है त। ओके, सो अब निक्लिनुपर्छ यहाँ गुम्बाबाट। खै मलाई चाहिँ नि लाभा गुम्बाको चाहिँ कलरै मन पऱ्यो क्या, यस्तो ब्युटिफुल कलरको गुम्बा मैले देखेको थिइनँ भन्ने खाले फिल गर्दैछु क्या मैले। ल होटलहरू पुरै रहेछ नि लाभामा त। आम्मामामामामा, ड्रोन सट लिनु पाएको भए चाहिँ बवाल हुन्थ्यो होला, तर लिन पाएन। ठिकै छ, भइहाल्छ। कतिचोटि कतिवटा ब्युटीहरू त्यो ब्युटी नदेखाउनुमा हुन्छ क्या, सुन्दरता खासमा लुकेकोमा हुन्छ नि त। सो ठिकै छ क्या, बढिया छ। जाउँ जाउँ। ल अब चाहिँ लाभा हेरियो, लाभा तपाईँहरूलाई देखाइयो, लाभा आउने बाटो पनि देखाइयो। अब चाहिँ लाभा छोडेर अर्को डेस्टिनेसनतर्फ हामी जानेछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूले तपाईँहरूको प्रतिक्रियाहरू कमेन्ट्स मार्फत दिन सक्नुहुन्छ।
मन परे लाइक गरिदिनु होला, अझ मन परे सेयर पनि गरिदिनु होला भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। सो यो चाहिँ हो लाभा, अनि यो लाभाको ब्युटिफुल मोनास्ट्री। लाभामा खासैमा भन्नुपर्दा घुम्ने ठाउँहरू अझै धेरै रहेछ, जुन कुराहरू चाहिँ मैले मिस गरेर जाँदैछु, तर ठिकै छ। अधुरो यात्रा भनेकै फेरि अर्को पालि आउने, नेक्स्ट टाइम आउने अपर्च्युनिटी हो। सो त्यही मनमा लिएर चाहिँ म लाभाबाट फर्किरहेको छु है त। ओके, बवाल रह्यो लाभासम्मको यात्रा। So thank you so much जोजो, मलाई साथ दिनुभएकोमा। हाम्रो आनन्द जोजो पनि मसँग आइदिनु भयो, अनि साथी हुँदा आँट पनि आउँदो रहेछ, मजा आउँदो रहेछ। ओके, सो यो थियो भिडियो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो। अहिलेलाई चाहिँ म यसलाई एन्ड गर्छु। अब नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु, फेरि एउटा मोटो भ्लग हुनेछ। अहिलेलाई बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है।